सचिव काक्राम भाइज्यू र आज पत्रकारितामा कार्यक्रमका अध्यक्षज्यू र उपस्थित तालिम लिनु अवसर भाइबहिनीहरूले पाएकोमा धेरै खुसी लागिरहेछ। र यो यस्तो कार्यक्रम यो चौरात्तरको निखार तिखार होला, फेरि फेरिको यो नयाँ जनप्रतिनिधि गाउँपालिकाबाट पनि फेरि फेरि पनि यस्तो कार्यक्रमहरू गाउँपालिका सरकारले यसरी नै फेरि फेरि छुट्याएर यति मात्रै होइन, धेरै 100-150 जना आँट्ने हल र धेरैजनालाई चाहिँ विद्यार्थीहरू ल्याएर गाउँपालिका सरकारले उत्पादन यहाँनिर माङ्सेबुङको एउटा केन्द्र, किराँत धर्मको केन्द्रको एउटा यहाँको पत्रकारिताले नै विकासको बाटो दियोस्। यहाँहरूलाई चाहिँ सरकारले पनि, स्थानीय सरकारले पनि हेरेर यहाँ चाहिँ उत्पादन भएर दिउन् भन्ने एउटा चाहिँ किराँत धर्म साहित्य उत्थान सङ्घको तर्फबाट र मेरो व्यक्तिगतको तर्फबाट फेरि फेरि पनि यो गाउँपालिकालाई नोगेन धन्यवाद। र भाइबहिनीहरूले पनि यो माङ्सेबुङ किराँत धर्मलाई चाहिँ उच्च तपाईँहरूले देखाउनु नै छ भन्ने एउटा विकासको कुना कन्धेराको एउटा सबै तपाईँहरूले लेखेर देखाएर यो विकास चाहिँ आउन् भन्ने परिचय तपाईँहरूले दिनुपर्छ भन्ने कुरा राख्दै दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। सेवारो।
नोगेन किराँत धर्म तथा साहित्य उत्थान सङ्घका केन्द्रीय
प्रति म कोटि कोटि सेवाहरू अर्पण गर्दछु, सेवाहरू। र यहाँ उपस्थित यहाँहरू सम्पूर्णलाई पनि मेरो हार्दिक सेवाहरू छ। यस कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन अतिथिगण, किराँत धर्म तथा साहित्य उत्थान सङ्घका केन्द्रीय उपाध्यक्ष आदरणीय धीमबहादुर राउतीज्यू, माङसेवा सभा मुजोलुङ पाङदुङबोका अध्यक्ष बलराम खरेलज्यू, नालीकुमाका कोषाध्यक्षज्यू, यो प्रशिक्षण कार्यक्रममा 5 दिनसम्म आफ्नो अमूल्य समय खर्चेर हाम्रा प्रशिक्षार्थीहरूलाई प्रशिक्षण गर्नुहुने प्रशिक्षक घमन देवान र प्रशिक्षक मनकुमार राङबाङ सर, माङ्गेना समितिका महासचिवज्यू लगायत फाल्गुनन्द बोर्डिङ स्कुलका प्रिन्सिपलज्यू, किराँत सामाजिक मुन्दुम आविका व्यवस्थापन समिति अध्यक्षज्यू लगायत यहाँ सहभागी सम्पूर्ण प्रशिक्षार्थी भाइ बहिनीहरू, पत्रकारिता देशको चौथो अङ्ग, यो ज्यादै महत्त्वपूर्ण हुन्छ। हरेक कुरालाई सही ट्र्याकमा लैजानलाई, बाटो देखाउनलाई, निर्देश गर्नको लागि पत्रकारिताको महत्त्वपूर्ण भूमिका हुन्छ। पत्रकारिता योभन्दा पहिले अलि ठुलो ठाउँमा, केन्द्रतिर, सहरतिर, सदरमुकामतिर मात्रै यसको सङ्गठन अथवा यसका तालिमहरू र अथवा त्यहाँ बसेर मात्रै पत्रकारिता गर्न सकिन्छ भन्ने मान्यता छ। त्यसले गर्दा गाउँघरमा के भइरहेछ ती कुराहरू, धेरै कुराहरू ओझेल परिरहेका हुन्छन्। तर अहिलेको नयाँ संविधानबाट स्थानीय तह निर्माण भएको छ। अब स्थानीय स्तरमै हामीले हरेक हरेक कुराको विकास गर्दै जानुपर्छ। त्यो मध्ये पत्रकारिता पनि एउटा महत्त्वपूर्ण क्षेत्र हो। स्थानीय तहमा आफ्नो गाउँ समाजमा के भइराखेको छ, काम राम्रो भएको छ छैन, सुशासन छ छैन, नियमितता हरेक कुरामा छ कि छैन, अथवा हरेक गतिविधिहरू हरेक घटनाक्रमहरूलाई दुरुस्तसँग अगाडि बढाउन, सम्प्रेषण गर्न, सूचना आदान प्रदान गर्न पत्रकारिताको महत्त्वपूर्ण भूमिका रहन्छ। जुन भूमिकामा यहाँहरू अग्रसरता लिएर उपस्थित हुनुभएको छ, तालिम लिनुभएको छ, खुसी लागेको छ। प्रशिक्षकज्यूहरूले यहाँहरूलाई 5 दिनसम्म तालिम दिलाउनु भएको छ। यो उहाँहरूले दिनुभएको तालिम अथवा उहाँहरूले दिनुभएको शिक्षा ज्ञान, यो सिप तपाईँहरूले लागू गर्नुहोला, यसलाई प्रयोगमा लानुहोला। तपाईँहरूले तालिममा लिएर अथवा यो तालिममा सहभागी भएर यो क्षेत्रमा अगाडि बढ्नु भएन, तपाईँहरूले लेख्नु भएन, बोल्नु भएन, तपाईँहरूले कामै गर्नु भएन भने यो तालिमको सार्थकता रहँदैन। त्यसैले तपाईँहरू आजैदेखि अब पत्रकार बन्नु भएको छ, म पत्रकार बन्छु भनेर अगाडि बढ्नुहोस्। सही तथ्यहरूलाई, सही कुराहरूलाई तपाईँहरूले निडरतापूर्वक ल्याउनुहोस् समाजमा। तपाईँहरू एउटा ऐना हुनुहुन्छ जसले समाजमा भएका हरेक गतिविधिहरूलाई छर्लङ्ग देखाउने काम गर्छ। त्यस्तो एउटा सफल पत्रकार बन्नुहोस्। तपाईँहरू दृढता लिनुहोस्, लेख्नुहोस्। लेख्दा कसैले केही भन्छ अथवा बोल्दा केही हुन्छ कि भन्ने एउटा सङ्कोच नलिनुहोस्। सही र सत्यको लागि देखेको कुरा र समाजको विकास र समृद्धिको लागि तपाईँहरू कलम चलाउनुहोस्, तपाईँहरूको आवाजलाई अगाडि सार्नुहोस्। त्यो देश र समाजको लागि कोसेढुङ्गा हुन्छ। त्यो चाहिँ समृद्धिको लागि एउटा वाहक, संवाहक बन्न सक्छ। तपाईँहरू अगाडि बढ्नुहोस्, म शुभकामना भन्न चाहन्छु। पत्रकारिता आवाज नहुनेहरूको आवाज हो। गाउँघरमा पत्रकारिता धेरै पुगेको छैन, गाउँमा के भयो त्यो कुरा त्यति आउँदैन। अब तपाईँहरूले ल्याउनुपर्छ। हुन त अहिले अलिकति सामाजिक सञ्जालहरूको विकास भएकोले यताकता अरू पनि आइराखेको हुन्छ, तर त्यसलाई व्यवस्थित गरेर अगाडि सार्ने, दस्तावेज बनाउने, आधिकारिक बनाउने जिम्मा तपाईँहरूको हातमा छ। तपाईँहरूले लेखेको, तपाईँहरूले बोलेको त्यो आधिकारिक हुन्छ। तपाईँहरूले लेख्नुहोस्, सही कुरा बोल्नुहोस्, सही कुरा लेख्नुहोस्, सुशासनको निम्ति गर्नुहोस्, समाजको लागि गर्नुहोस्, आवाजविहीनहरूको आवाज बनेर बोल्नुहोस्, अगाडि आउनुहोस्, लेख्नुहोस्। शुभकामना छ। अझ हामी त अलिकति हरेक उसमा अलिक पछाडि परेको समुदाय, हामी भाषा, लिपि, धर्म, संस्कार, संस्कृतिमा केही नयाँ आयाम ल्याउन चाहन्छौँ। ती कुराहरू अलिक अगाडि आउन सकेको छैन, त्यो हराउँदै गएको अवस्था छ। यसलाई अगाडि ल्याउन पनि पत्रकारहरूको ठुलो भूमिका रहन्छ। तपाईँहरूले यो क्षेत्रमा पनि आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ, कलम चलाउनुहुन्छ, आवाज निकाल्नुहुन्छ भन्ने हामीलाई लागेको छ, जसले गर्दा थिचिएका, पछाडि पारिएका, परेका, अन्यायमा परेका आवाजहरू अगाडि आउन सकुन्, अरू सबैले सुन्न सकुन्, देख्न सकुन् र त्यो एउटा समानता र न्यायको पक्षमा अगाडि बढ्न सकोस्, राष्ट्रियता र समृद्धिको लागि अगाडि बढ्न सकोस्। म तपाईँहरूलाई, म आफू होम लिङ्देन र मेरो संस्था किराँत चोलुङ मेन्दु मङ्सी माङ्गेना सेवाको तर्फबाट मुरी मुरी शुभकामना भन्न चाहन्छु। तपाईँहरूले निरन्तर आफ्नो कार्यलाई अगाडि बढ्नुहोस्। आज यो 5 दिनसम्म लिनुभएको यो ज्ञान सिपलाई तपाईँहरूले अगाडि बढाउनुहोस्। हामीले के सहयोग गर्न सक्छौँ हाम्रो तर्फबाट, हामी त्यो सहयोगप्रति प्रतिबद्धता छौँ, हामी प्रतिबद्ध छौँ, सहयोग गर्न चाहन्छौँ। तर तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूले यो सिक्नुभएको यो सिप ज्ञानलाई निरन्तर अगाडि बढाउनुहोस्। म यही शुभकामना भन्न चाहन्छु। माङसेबुङ किराँत धर्मको केन्द्र, विश्वको किराँतीहरूको आस्थाको केन्द्र, संसारका किराँतीहरू आउने ठाउँ, किराँतीहरूको आस्थामा विराजमान गुरु गुरुआमा ज्यूहरूको वासस्थान निवास पनि यहीँ भएको ठाउँ। त्यसैले तपाईँहरूले यी कुराहरूलाई पनि समेटेर माङसेबुङको समृद्धि, यसको साथसाथै सिङ्गो हाम्रो जिल्ला र राष्ट्रको लागि तपाईँहरूले आवाज बोक्नुहुनेछ, कलम चलाउनुहुनेछ। तपाईँहरूको कलम, तपाईँहरूको आवाज सदैव सफल हुन सकोस्, देश र जनताको लागि बन्न सकोस्। सबै पछाडि परेका, अन्यायमा परेका, शोषित पीडित जनताको आवाज बनेर, एउटा शक्ति बनेर अगाडि बढ्न सकोस् तपाईँहरूको आवाज र तपाईँहरूको लेखन सिप। यही शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद। सेवा।
होम लिङदेनज्यूलाई म अनुरोध गर्न चाहन्छु। यस पछाडि हाम्रो बलराम खजुङज्यू हुनुहुन्छ, उहाँलाई पनि म अनुरोध गर्न चाहन्छु। पालै पालो एकजनालाई म होम सरलाई बसिदिनुको लागि अनुरोध गर्न चाहन्छु र अब क्रममा हाम्रो बलराम खजुङज्यूलाई अनुरोध गर्न चाहन्छु र निङमा लाउतीज्यूलाई अगाडि बढ्नुको लागि अनुरोध गर्न चाहन्छु। त्यसरी नै दिपा फुरुम्बो। म अबको क्रममा भने हाम्रो अतिथि दुधबहादुर लाउतीज्यूलाई अनुरोध गर्न चाहन्छु र दिपा फुरुम्बो अगाडि बढिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसरी नै म अबको क्रममा हाम्रो खगेन याखाज्यूलाई अनुरोध गर्न चाहन्छु र अगाडि बढिदिनको लागि भावना महाबमलाई म अनुरोध गर्दछु।
समाचार सुन्नु थाल्यो। महलान।
नोगेन। अब यसै क्रममा म हाम्रो कमल देवान सरलाई पनि अनुरोध गर्न चाहन्छु र अगाडि बढ्नको लागि हाम्रो नोनिङथुङ सबनामज्यूलाई अनुरोध गर्दछु।
लु उता हेर्नु अरे हौ, नबोल्ने मान्छे यिनै हुन्।
यसरी नै म अबोध अविरलज्यूलाई अनुरोध गर्दै अगाडि बढ्नको लागि हाम्रो शरण केरुङलाई अनुरोध गर्न चाहन्छु। अब यस पछाडि हाम्रो जलन नाङबङ सरलाई पनि अगाडि बढ्न अनुरोध गर्न चाहन्छु। यो
होइन, म यता टाढो छु, यतै गरौँ न। हाम्रो अध्यक्षज्यूबाटै गरौँ न।
होइन, आउनु।
एकछिन कष्ट गरिदिउँ न।
त्यसरी नै हाम्रो मदन इङ्नामलाई पनि अगाडि बढ्न अनुरोध गर्न चाहन्छु। हाम्रो सुजन आङबङ अगाडि बढ्नको लागि अनुरोध गर्न चाहन्छु।
काकालाई के भन्नु, बधाई भन्नु पर्यो।
यस पछाडि म मदन इङ्नामलाई अनुरोध गर्न चाहन्छु र अगाडि बढिदिनको लागि तारा केरुङजीलाई अनुरोध गर्दछु।
ल त।
यरी यरी नोगेन। हाम्रो भाइ बिनाहरूलाई यो तालिमले, यो प्रशिक्षणले पक्कै पनि ठुलोभन्दा ठुलो टेवा मिल्न सक्छ र राम्रोसँगले कलम चलाउन सक्नुहुन्छ भन्ने आशा र विश्वासका साथ म अब क्रममा यो माङसेबुङ गाउँपालिकाको आर्थिक सहयोगमा माङसेबुङ पब्लिकेसन एन्ड मिडिया प्रणालीको आयोजनामा पत्रकारितामा फिचर लेखन तालिम यो 12 गतेदेखि 15-16 गतेसम्मको यो अवधिलाई यहीँ समापन भएको घोषणा गर्दै यो कार्यक्रमलाई समेत विसर्जन भएको घोषणा गरिदिनको लागि म आजका सभाध्यक्ष, यो तालिमका व्यवस्थापन संयोजक तथा माङसेबुङ मासिकका कार्यकारी सम्पादक ज्ञान गेदेमज्यूलाई अनुरोध गर्दै म पनि तपाईँको माझबाट बिदा माग्न चाहन्छु। सेवा।
कार्यक्रम सञ्चालकज्यूलाई यरी यरी नोगेन। पत्रकारितामा फिचर लेखन तालिम कार्यक्रमका विशेष गरी यो मौसमको कारण आज प्रमुख अतिथिज्यू आइपुग्नु भएन र यस हाम्रो तालिम कार्यक्रमको यो समापन कार्यक्रममा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर आइदिनुहुने किराँत चोक्रोङ सिमाङ्गिना सेवा समितिका उपाध्यक्ष हुम लिङ्देनज्यू, यसरी नै किराँत धर्म तथा साहित्य उत्थान सङ्घका उपाध्यक्ष रुदबहादुर लाउतीज्यू र किराँत सम्यम माङसेवा सभा मुजोलुङ पान्जुङका अध्यक्ष बाबुराम खजुङज्यू, किराँत सम्यम नालीफुङा मुजोलुङ पान्जुङका कोषाध्यक्ष खगेन याखाज्यू र फाल्गुनन्द बोर्डिङ स्कुलका प्रिन्सिपल जगन आङबाङज्यू र किराँत सम्झी मुन्दुम योक्सिङ निसामिमका व्यवस्थापन समिति अध्यक्ष मदन इङनामज्यू लगायत यस हाम्रो फिचर लेखन तालिममा हामीसँगै रहेर तपाईँहरू सहभागीहरूलाई र हामीलाई पनि प्रशिक्षण गरेर सहज पार्नुहुने सहजकर्ताज्यूहरू आङबाङ अबोध विरल र कमन देवान दाइहरू र हामीले धेरैजनालाई आजको यो समापन कार्यक्रममा निम्तो पठाएका थियौँ। तर यो समय एकदम यो अविरल वर्षाका कारण पनि हामीले सोचे जस्तो कार्यक्रम गर्न सकिरहेका छैनौँ। तथापि जतिजना अतिथिज्यूहरू आउनुभएको छ सम्पूर्ण अतिथिज्यूहरूप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र हामीले यो पत्रकारितामा फिचर लेखन तालिम विशेष गरी हामीले यो माङसेबुङ गाउँपालिकाको गत आर्थिक वर्ष यो अहिले सम्पन्न हुनु लागिरहेको यो आर्थिक वर्षमा एउटा रेडियो तथा पत्र पत्रिका भन्ने शीर्षक अन्तर्गत विनियोजन भएको कार्यक्रममा यहाँ माङसेबुङमा सञ्चालन भइरहेका विभिन्न मिडियाहरूलाई विभिन्न शीर्षकमा कार्यक्रम सञ्चालनको लागि आर्थिक सहयोग गर्नुभएको थियो। त्यो अन्तर्गत हामीले चाहिँ यो पत्रकारितामा फिचर लेखन सम्बन्धी हामीले तालिम विशेष गरी हामीले नै लिने भनेर यो हामीले प्रपोजल बनाएर लगायत पेश गरेका थियौँ। र त्यो सँगसँगै माङसेबुङमा 6वटा वडा छन्। त्यो 6वटा वडाहरूमा सबै वडाबाट चाहिँ एकजना मात्रै भए पनि अनिवार्य रूपमा उहाँहरू वडाबाट प्रतिनिधित्व गराउने र भोलि गएर यहीँनिर ब्यानरमा पनि लेखिएको छ, हामीसँग अहिले सञ्चालन भइरहेको यो माङसेबुङ पब्लिकेसन एन्ड मिडिया प्रालीले सञ्चालन गरिरहेको मिडियाहरू माङसेबुङ मासिक पत्रिकाको रूपमा आजभन्दा 6 वर्षदेखि सञ्चालनमा छ। प्रत्येक महिनामा प्रकाशन हुने एउटा म्यागजिन। त्यसरी नै माङसेबुङ न्युज अनलाइनको रूपमा हामीले विगत लगभग 3 वर्ष 4 वर्षदेखि हामीले अनलाइन सञ्चालन गरिरहेका छौँ। ती अनलाइनहरूमा र ती पत्रिकाहरूमा यहाँका सिङ्गो यो माङसेबुङ गाउँपालिकाभरिका समाचारहरू, फिचरहरू चाहिँ प्रकाशन प्रसारण गर्ने भनेर प्रत्येक वडाबाट चाहिँ सहभागी बोलाउने भनेर हामीले पत्रचार गरेका थियौँ र वडा अध्यक्षहरूसँग पटक पटक हामीले छलफल गरेका थियौँ। तर अन्तिममा हामीले सोचे जस्तो चाहिँ यो मौसमको कारण पुरा गर्न सकेनौँ। त्यो दुःख लागेको छ हामीलाई, होइन? किनभने हामीले प्रत्येक वडाबाट चाहिँ यसै पालिदेखि चाहिँ पुनः हामी प्रत्येक वडाको गतिविधिहरूलाई हामीले समेट्नेको लागि तयार गर्ने भनेर तयार गरेको यो हाम्रो कार्यक्रम सोचे जस्तो हामीले पुरा गर्न सकेनौँ। तर सङ्ख्यात्मक रूपमा हेर्ने भने यो जतिजना सहभागी हुनुहुन्छ लगभग लगभग हाम्रो सङ्ख्यात्मक रूपमा पूर्ण भएकै हो। तर कहाँनिर चाहिँ हामीले सोचे जस्तो पुरा नभएको भने प्रत्येक वडाबाट हामीले बोलाउनु र यहाँ सहभागी गराउन सकेनौँ। बोलाएका थियौँ, उहाँहरू आइपुग्नु सक्नु भएन। बाटो समस्याको कारणले 2 नम्बरबाट हिँडिसकेको मान्छे पनि आइपुग्नु सक्नु भएन, फर्किनु भयो होला, होइन? 4 नम्बर त्यस्तै भयो। 6 नम्बरबाट बाटोकै समस्याले गर्दा आउनु सक्नु भएन, 1 नम्बरबाट आउनु सक्नु भएन, 3 नम्बरको यतै तल्लो बेल्टको नजिककाहरू हुनुहुन्छ, टाढोको माथिल्लो बेल्टको आउनु सक्नु भएन। तर अब हामीले के अपेक्षा गरेका छौँ भने जतिजना यहाँ अघि 16 गतेसम्म भनेको छ हाम्रो 5 दिनको कार्यक्रम हो, तर त्यसलाई चाहिँ हामीले कसरी चाहिँ 5 दिन पुरा गरेका छौँ भने बिहान 7 बजीदेखि हामीले कक्षा सञ्चालन गरेका, 10 बजीदेखि सञ्चालन गरेर 5 दिन गर्नुपर्ने, तर त्यसलाई चाहिँ हामी बिहान 7 बजीदेखि सञ्चालन गरेर 4 दिनमा कक्षा चाहिँ हामीले 4 बजी बिहान 7 बजीदेखि बेलुकी 6 बजीसम्म सञ्चालन गरेर हामीले कक्षाको जति हामीले पेश गरेको मापदण्ड अनुसार चाहिँ हामीले पुरा गरेका छौँ। र तपाईँहरूले भरपुर रूपमा बिहानदेखि बेलुकीसम्म सिकाउने कुराहरूमा चाहिँ हामीले लगभग लगभग 5 दिनको समयलाई कमी चाहिँ भए जस्तो लाग्दैन। तर हामीले अघि भन्यौँ, तपाईँहरू एक खालको धेरैजना केही साथीहरू बाहेक तपाईँहरू नयाँ हुनुहुन्थ्यो, कति कुरा बुझ्नु कठिन भयो होला। तर अघि पनि प्रशिक्षकज्यूले भन्नुभएको छ, तालिम सकेपछि तपाईँहरूको तालिम सुरु भएको छ। हामी के अपेक्षा राख्छौँ भने जतिजना यहाँ सहभागी हुनुभएको छ तपाईँहरूबाट अबको दिनहरूमा यहाँका फिचर रिपोर्ट तपाईँहरूले सिक्नुभएको छ, तपाईँले शीर्षक पाउनुभएको छ, त्यो शीर्षक पाउनुभएकोलाई अबको 2 दिन 3 दिन लाएर पुरा गर्नुहुनेछ र त्यसले तपाईँले हामीलाई उपलब्ध गराउनुहुनेछ। त्यो सँगै अब नयाँ नयाँ शीर्षकहरू तपाईँले तयार गरेर फिचर रिपोर्टहरू र हार्ड न्युजको रूपमा तत्काल भइरहेका घटनाक्रमहरूलाई पनि तपाईँले उपलब्ध गराउनुहुनेछ। त्यही हो हाम्रो अपेक्षा। त्यतिखेर मात्रै यो तालिम सार्थक हुनेछ जतिखेर तपाईँहरूले समाचार लेख्नुहुनेछ, फिचर लेख्नुहुनेछ। नभए चाहिँ हामीले 5 दिनसम्म गरेको तालिम एक खालको आयौँ, खायौँ, बस्यौँ, गयौँ मात्रै हुनेछ। त्यसले गर्दा अब चाहिँ हामी के अपेक्षा राख्छौँ भने त्यस्तो नहोस्। र अघि प्रशिक्षकज्यूले पनि भन्नुभएको छ, केही हामी ग्रुप म्यासेन्जर चलाउँछौँ, त्यो अन्तर्गत तपाईँले केही अप्ठ्यारो भयो भने यो कुराहरू कसरी हो, कसरी तयार गर्ने, यो विषय कता के हुन्छ भनेर तपाईँले सोध्नुभयो भने हामीसँग पनि छलफल हुनसक्छ, नभए प्रशिक्षकज्यूहरूबाट पनि त्यो समाधान हुनसक्छ। त्यसैले गर्दा र हामी यहाँ नजिक छौँ भने प्रत्यक्ष भेटेर पनि त्यो विषयहरूमा हामी छलफल गर्न सक्छौँ। त्यो कुरा म अनुरोध गर्न चाहन्छु। र त्यसको लागि चाहिँ तपाईँहरू अब इच्छा शक्ति चाहिँ हुनु पर्यो, सिक्ने कुरामा इच्छा शक्ति हुनु पर्यो। र इच्छा शक्ति छैन भने एक खालको दोहोऱ्याएर मात्रै चाहिँ केही गर्नु सकिँदैन। पुरै समातेर दोहोऱ्याउँदै दोहोऱ्याउँदै लगे पनि त्यसलाई अन्तिम अवस्थामा सक्सेस, उसले सफलता दिलाउनु सकिँदैन। त्यो दोहोऱ्याउँदा दोहोऱ्याउँदै आफूले पनि सफलता चुम्नु सकिँदैन। त्यसैले गर्दा तपाईँहरूमा इच्छा शक्ति छ भने यो क्षेत्रमा म के गर्छु, केही सिक्छु भन्ने लाग्छ भने चाहिँ हामीले जानेसम्म र प्रशिक्षकज्यूहरू मार्फत त्यो कुराहरू समस्या समाधान गर्नुपर्छ कि त्यो विषयहरूमा हामी आगामी समयहरूमा त्यो कुराहरूमा हामी अगाडि बढाउँछौँ। र तपाईँहरूले यो भित्रबाट अब सबैजना जतिजना सहभागी हुनुभएको छ सबैजनाले त गर्नुहुन्छ हुन्न, तर 50% भन्दा बढीले गर्नुभयो भने चाहिँ हामीले पनि के चाहिँ हुन्छ भने आगामी समयहरूमा गाउँपालिकामा विभिन्न ठाउँहरूमा हामीले हाम्रो यो पहिलो चरण तालिम दिलाएको मान्छेहरू यतिजना छन्, उहाँहरूले चाहिँ अझै एडभान्स तालिमहरू दिलाउनुको लागि सहयोग गर्नुपर्छ भनेर हामी अगाडि बढ्न सजिलो हुन्छ। र त्यतिखेर चाहिँ हो अब अझै यो फिचर रिपोर्ट हामीले 5 दिनमा त हामीले त्यो बाहिर बाहिर अघि कुरा भयो पोखरा मात्रै उ गरेका छौँ, भित्र बुद्धि के छ भन्ने कुरा त हामी जानु बाँकी छ, त्यो ठाउँमा जानु सक्छौँ होइन। र अझै राम्रो हुँदै गयो भने मात्रै खोज पत्रकारितातिर जान सक्छौँ। त्यसको लागि चाहिँ तपाईँहरूमा होइन पहिलो कुरा चाहिँ तपाईँहरूमा इच्छा शक्ति म गर्छु होइन भन्ने खालको हुनु पर्यो। त्यस पछाडि हो त्यो प्रक्रियाहरू के हुने कता जाने भन्ने कुरा चाहिँ भन्दै अब हामीले प्रमाणपत्र तयार गरेका थियौँ, तर अघि भन्यौँ यो मौसमको कारण यताबाट आउनु नसकेकोले बिर्तामोड हुँदै महमैको बाटो आउँदै हुनुहुन्छ, अब यतिखेर आइपुग्नु भएको छैन। उहाँ आएर मात्रै कार्यक्रम सुरु गर्ने कि भन्ने थियो, तर रात पर्ने स्थिति भयो। त्यसले गर्दाखेरि यो हाम्रो प्रक्रियाले सम्पन्न गरेर र प्रमुख अतिथिज्यू माङ्सेबुङ गाउँपालिकाको उपाध्यक्ष विनोद नेम्बाङलाई हामीले निमन्त्रणा गरेका थियौँ। उहाँ पनि दमकमै हुनुहुन्छ, बिहानैदेखि प्रयास गरिरहनु भएको थियो, तर यो मौसमको कारण बिर्तामोडको बाटो आउँ भन्ने कुरा भयो। फेरि यहाँ दुईवटा महमैमा पनि पुल छैन खोलामा होइन, यो महमैको यो यताबाट जानेमा, अब यताबाट आउँदा बाइकमा आउनुपर्ने, अब हिलो छ भन्ने कुरा भयो, बाटो अप्ठ्यारो छ भन्ने भएकोले आइसक्नु भएको छैन। प्रमुख अतिथिज्यूको हस्ताक्षर भएपछि तपाईँहरूले कुनै समय हामी खबर गरेर प्रमुख अतिथि अहिले आजको प्रमुख अतिथिकै हस्तबाहुलीबाट प्रमाणपत्र दिलाउने चाहिँ हामी प्रयत्न गर्नेछौँ। त्यो बेला अब यहाँ कहाँनिर हुन्छ तपाईँले हामी खबर गर्छौँ।
त्यो ग्रुप म्यासेन्जर मार्फत खबर हुनसक्छ हैन, फोन मार्फत हुनसक्छ। त्यो चाहिँ तपाईहरूलाई हामी जानकारी गराउँछौँ। र हामीलाई आज यहाँ विशेष गरी प्रशिक्षकज्यूहरूलाई पनि मिम्जी र मिक्तोकहरू दिने भनेर तयारी त गरेका थियौँ, तर त्योमा पनि त्यो सामग्री सबै आउँदै मात्रै गरेकोले गर्दाखेरि आज हामीले वितरण गर्न सकिरहेका छैनौँ। र यो माङ्सेबुङ पब्लिकेसन एन्ड मिडिया प्रालीको सञ्चालक अध्यक्ष प्रबन्ध निर्देशक पनि धनबहादुर थेबे निङवाङ हो। उहाँ पनि आज हिजोदेखि आउने भनेर त छलफल भइरहेछ, तर आज पानीले गर्दा असहज भयो। आज फेरि अन्तिममा उहाँको पनि तल जुन चाहिँ त्यो स्टाफ कर्मचारीले चाहिँ बिदा लिनुपर्ने आज तत्काल भएको कारण आफै मालिक आफै कर्मचारी भएर अफिस रुङ्नुपर्ने भन्ने कुरा भयो। त्यसैले गर्दा आज उक्लिनु सक्नु भएन र उक्लिँदा पनि लगभग यतिखेर आइपुग्न पुग्ने स्थिति रहेछ, किनभने अघि बिहानदेखि तयार भएको गाडी आइपुगेको छैन माङ्सेबुङमा अहिले। भनेपछि हामी त्यो विभिन्न कारणले आज मुख्य आज सभाध्यक्षको रूपमा त्यही यस प्रालीको अध्यक्ष तथा प्रबन्ध निर्देशकले गर्नुपर्नेमा हामीले यो समय परिस्थितिले गर्दा आज हामी चाहिँ यो तरिकाले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र यस कार्यक्रममा जतिजना अतिथिज्यूहरू हामीले निमन्त्रणा दिएका थियौँ आइदिनु भएको छ, त्यसप्रति हामी सिङ्गो माङ्सेबुङ पब्लिकेसन एन्ड मिडिया प्राली हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र यस तालिममा हाम्रो अनुरोधलाई विशेष गरी सहर्ष स्वीकारेर कष्टका साथ दमकबाट आइदिनुहुने आदरणीय दाई कमन देवानज्यू, उहाँप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र यस स्कुलका शिक्षक पनि हुनुहुन्छ र हामीलाई प्राय गरेर माङ्सेबुङमा जतिजना पत्रकारिता गर्नु खोजिरहेका छौँ, पत्रकारिता गर्नु खोजिरहने पत्रकार जतिजना अहिले पछिल्लो पुस्ता हामी छौँ, त्यसको चाहिँ एउटा शिक्षक गुरुको रूपमा रहनुहुने आजको तपाईँहरूको पनि जतिजना सहभागी हुनुहुन्छ तपाईँहरूको पनि प्रशिक्षकको रूपमा रहनुहुने सहजकर्ता आङबङ अबोध अविरलज्यूप्रति पनि हार्दिक आभार प्रकट गर्दै सहभागीज्यूहरू जतिजना आउनुभएको छ तपाईँहरूप्रति पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र अघि मैले भने अबको हार्दिक आभार प्रकट सँगसँगै तपाईँहरूसँग चाहिँ आशा अपेक्षा चाहिँ तपाईँहरूले पनि केही न केही चाहिँ यो क्षेत्रलाई टेवा दिनुहुनेछ भन्ने चाहिँ हामी आशा अपेक्षा गर्छौँ र त्यसको लागि चाहिँ तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्ने कुरा आशा राख्दै यस हाम्रो कार्यक्रमलाई यहीँ अन्त्य भएको घोषणा गर्दै सम्पूर्ण अतिथिज्यूहरूप्रति हार्दिक आभार प्रकट गर्दै अब हामी केही चियापानको लागि चाहिँ हामीसँग नजिक रहेको यो हङ्ग्रायो कटेजमा हामी प्रस्थान गरिदिनुको लागि म समेत अनुरोध गर्दै यो हाम्रो कार्यक्रमलाई अन्त्य भएको घोषणा गर्दछु।
जय श्री राम।
अब हामी एकचोटि हामी माग सेवा गरौँ होइन, यहीँ नै अनि त्यहाँदेखि अब यसलाई ठिक मेट सुम।
सेवारो सेवारो।